माहौल यस्तो छ गाइज होइन, टक्क हावाहुरी लागेको छ पुरै, आकाश पनि कालो कालो छ, पानी पर्ला जस्तो छ।
टेस्ला टेस्ला।
यो चाहिँ कतार एयरवेजको ट्रेनिङ सेन्टर क्याबिन क्रूहरूको। यतापट्टि चाहिँ ओरेडो अफिस प्लस कतार एयरवेजको अफिस छ, हेड अफिस। अनि अरू भने त्यस्तै हो गाइज, के गर्नु खोइ त। अनि ल कसले भने कतारमा हरियाली छैन गाइज, हेर यहाँ यी यता हाम्रो आस्याङ हो कतार एयरवेजको यो चाहिँ ट्रेनिङ सेन्टर क्याबिन क्रूहरूको लागि। अनि उता चाहिँ अफिस छ, त्यता अफिस छ। अनि यता म छ गाइज, तपाईँहरूले देखिराख्नु भएको होइन, वान एन्ड ओन्ली ठोकर ब्रान्ड कतारमा। आज मौसम एकदम बवाल छ, त्यो मौसमले च्यालेन्ज गरिरहेको अवस्थामा अब हेरौँ के हुन्छ एकछिनमा।
Qatar like the Europe.
आनन्द छ, जहिले यतिको चिसो भयो भने त कहीँ जाँदैन कतार छोडेर। बा
अनि अमेरिका जान रे।
आमामामा, यो हावाले मलाई उडाएर कता कता पुऱ्याइदिए त हुन्थ्यो नि, के गर्नु यार, उडाउँदैन रहेछ यार,
गुड मौसम, कतारका गुड मौसम।
हावाले उडाउँदैन यार, के गर्नु अब, गाह्रो छ यार। कतारको मौसम गुड गुड भन्दै आउँछ यी टक्क होइन, जे होस् हरियाली छ यी फुलसुल टक्क होइन। अब यस्तै छ। यो चाहिँ कतार एयरवेजको अफिस हो। यतापट्टि मान्छेहरू एकदम चिया खान लाइन बस्दै रहेछ, चिया खानेहरूको पनि भिडभाड छ एकदम। जस हामी चाहिँ अब अघि घरबाट चिया सिया खाएर धन्काएर आइसकेका थियौँ होइन। सो ए एमआरए भन्ने पनि चियाको लागि एकदम फेमस हो गाइज। यसको ब्रान्च चाहिँ ग्रान्ड मलमा पनि छ, त्यहाँ पनि यस्तै लाइन हुन्छ चिया खानेहरूको। अब यहाँ ठुलो उस थियो, गाडीको सोरुम थियो, खोइ बेलुन सेलुन मात्र बाँकी रहेछ, गाडी जति उडेछ यहाँ छैन। धेरै मान्छेहरू पानी पर्ला जस्तो चाहिँ भएको छ, पानी चाहिँ पर्दैन आज। पानी पर्छ त आज? हजुर हजुर, पानी पर्छ?
पर्नुपर्छ पानी।
पानी पर्ला जस्तो लागेन गाइज मलाई चाहिँ, तर मौसम चाहिँ त्यस्तै छ, पर्नु चाहिँ पर्दैन। कतारमा पानी पर्नु भनेको त्यो हाम्रो नेपालतिर त्यो एक दुईवटा ठाउँमा पानी परे जस्तै हो, केही न केही एकछिन फ्ल्यार आउँछ सक्यो, त्यसपछि पानी सानी यस्तै हो खल्ली। सबैजनालाई कहाँ जान्ला हौ। यहाँ फेरि जो जो चिया खाने भनिरहेको छ टी वर्ल्डमा, चिया पनि कति खानु, चिया खाँदा खाँदा वाक। के चिया खाने हो र?
डन्डे करक स्पेसल फ्रम टी वर्ल्ड।
करक करक चिया खाने रे यहाँ। चिया खानेको लाइन छ यहाँ, के करक। आजको मौसम त बवाल छ। चिया पनि फेरि एक रियल पालो खाला चिया आइसक्यो यहाँ, टी वर्ल्डको चिया, टी वर्ल्डमा चिया आइसक्यो गाइस। अब यहाँ दुईजना यता छ, ल चेयर्स। अब यो मौसम हेर्दा चाहिँ अब अरू अरू चेयर्स गर्नुपर्ने हो गाइस। अब ठिकै छ, कहिलेकाहीँ यसो जिब्रो पनि पलाउनु पर्छ, चिसो मात्रै खोजेर पनि हुँदैन। सो राम्रो छ कतारको नजाराहरू, तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ। कतारको नजारा एकदम बवाल छ होइन, हावाहुरी चल्या छ। यो हावाहुरीमा अब उडाएर ठुल्ठुलै देशमा पुऱ्याओस् भन्ने चाहिँ सबैको चाहना हो, तर उडाउँदैन। हामी अब यहाँबाट हिँड्दै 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 विजय आस्याङको कोठामा पुग्ने हो टक्क। विजय आस्याङको आज हजुर ए दोहाको अब यहाँ नजारा मैले देखाउँछ क्या यहाँ गाइज।
छरिगन छरिगन। यो चाहिँ कतारको मेट्रो स्टेसन हो। यो बिल्डिङ र यो बिल्डिङ चाहिँ एकदम बिजनेस, कतारको बिजनेस स्टार्ट गरेको ठाउँ
यो चाहिँ कतारको मेट्रो स्टेसन हो। अनि यो अगाडिको चाहिँ यो टोयोटा बिजनेस के अरे
बाइक पनि पाइन्छ त्यहाँ टोयोटाको।
Toyota building. कतारमा जति पनि टोयोटा गाडी चढ्नुहुन्छ नि यहीँबाट सेल हुने हो मेन चाहिँ। यो चाहिँ यहाँ मेट्रो स्टेसन हो, भ्यू हेर्न सक्नुहुन्छ, बबाल छ। अब यो यसो गाडी कुर्नलाई हावा चाहिँ व्यापक चलेको छ आज। मिठो रहेछ चिया एकदम। टी वर्ल्डको चिया खाँदै दाजुभाइ दुईजना लन्ठङ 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 हिँड्दैछौँ। अब यहाँबाट हिँडेरै हामी विजय आस्याङको रुमसम्म टक्क पुग्ने हो।
अमिताभ बच्चन आयो,
हजुर, ए यहाँ पुरै इलेक्ट्रिक बाइकहरू दौडिरहेछ। कोही गाडी आइरहेछ उताबाट, सोल्टी त फुत फुत जान्छ त। ल जाऊँ हामी पनि गाइजहरू। यहाँ चाहिँ जेब्रा क्रसिङ छ गाइज। सो उता जानु पऱ्यो भने चाहिँ यहाँ थिच्ने। अब हाम्रो काठमाडौँतिर पनि आएको छ है यो सिस्टम चाहिँ, टक्क पारी जाने हो, टक्क थिच्ने, उता ग्रिन बलेसी टुइँ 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 हिँडेर जाने हो।
बाटोमा हिँड्दैन लाग्यो।
अब रेड सिग्नल छ, अब सिग्नल खोलिसक्यो। जाउँ त्यहाँसम्म, त्यहाँसम्म त हुन्छ, नेपाली हो नि। आज त मौसम पनि खतरा छ, चिसो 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 भन्नाले त्यस्तो विधि चिसो पनि होइन, हल्का यो समुद्रको हावा मात्रै हो यो, केही होइन, अरू केही होइन। कहाँ फ्याल्ने हो र खोइ, अब जहाँ पाइ त्यहाँ फ्याल्ने कुरा नि भएन। अब त्यहाँतिर डस्टबिन सस्टबिन भेट्छ, त्यहाँतिर हालिदिने हो। अब यहाँ कता जम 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 सिग्नल खोलिसक्यो यहाँ, यता ग्रिन बलिसक्यो, यता गाडी कुदिसक्यो, हामी कुद्दैछौँ यहाँ पुरै। अब जापानमा भएको भए यहाँ आमामामा मान्छेहरू बाटो काट्ने कति हुन्थ्यो।
सिबुया क्रसिङमा भएकै 1000ले एक मिनट 1000ले।
यहाँ कतारमा चाहिँ अलि मान्छे कम छ, त्यही भएर नि होला। हामी त कता यता कि बस चढ्ने हो, कुरिरहेछ बस। ऊ त्यहाँ बस चढेर गए पनि के छ र, फ्रीको बस हो, पैसा तिर्नु पर्दैन, ट्याक्स छ थिच्ने।
हिँड भने मान्दैन
यो हावामा हिँड्नु त मन थियो, अब यो उडाउला के फेरि गाह्रो पर्छ होइन। चस्मा सस्मा लगाएको छैन।
नेपालमा उयो बिचमा ट्राफिकको हुन्छ,
नेपालमा भएको भए त यहाँनिर ट्राफिक यता सिटी पुग्ने यता सिटी पुग्ने पुरा के खतरै हुन्थ्यो नि। दोहामा चाहिँ यस्तै यस्तै छ अब होइन। अब हेर्नुहोस्, मजा लिनुहोस्। मेरो भ्लगमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि हान्नु नबिर्सिनु होला। त्यही हो, अरू त के भन्नु।
पोस्ट पनि हाल्नु होला।
अनि यसो सेयर पनि गरिदिनु होइन, टक्क लाइक कमेन्ट सेयर कपिलिङ सपिलिङ होइन। टिकटकबाट जोडिनु भएको छ भने नि टिकटकतिरबाट पनि हानिदिनुहोस् होइन। जाउँ उता जाउँ, त्यहाँसम्म त भइहाल्छ नि,
बाटो काट्नु हुँदैन,
त्यहाँसम्म भइहाल्छ। रातो बलिरहेछ त्यहाँ, यहाँ बिचसम्म त भइहाल्छ नि।
ट्राफिक नियमको पालन गर भनेर।
अब यो पुरै ग्रिन त कहिले हुन्छ त अनि? त्यहाँ यता यस्तो छ। यो चाहिँ दोहा कतारको टोयोटा को अफिस खै त होइन। त्यहाँबाट फेरि यता आउँछ। हो, यहाँ विजय आस्याङ बनाउँदैछ है गाइज, नबोल्नु।
हेलो आसेन लसो फ्यापुल्ला।
We are on the way
ए यहाँ ह्याप्पी लालमा मजाले यहाँ भ्लग बनाउँदै टिकटक बनाउँदै यहाँ टक्क चिया हिँडिरहेको छ। अहिले हामी ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दा टोयोटा सिग्नलमा लाइटिङ चाहिँ रेड छ, त्यो भएर वेट गरिरहेको छु ग्रिन सिग्नलमा।
Toyota सिग्नलमा।
ए आज यार यहाँ सुत्न दिएन केटाहरूले यार।
किन
आज
मैले चाहिँ कहिले गरेँ फेरि हावा जे पाइदिए।
होइन, मैले एउटा किनेर ल्याएको छु।
अरू बाँकी त्यहाँ सल्काउँदै गर्नु भन्नु न।
खोइ त अशोक आसन।
अशोक आस्याङ त अब कहाँ हो कहाँ हो,
आम्मामा।
अशोक आस्याङ रुमतिरै हुनुहुन्छ होला, हिजो भर्खर आउनु भएको छ घरतिरबाट। खोइ त दारेम चुकाते खोला तल आमुला थिच भाइ थिच। ल ल ल ल बाटो खोल्यो गाइज, दौड्यो तोप दौडिन्छ अब त्यहाँ पुरै।
मान्छेभन्दा गाडी धेरै हुन्छ क्या।
देश त सानै हो तर गाडी चाहिँ टन्नै छ कि यहाँ पनि पिलिक पिलिक बलिरहेछ।
होला अनि गाडी छ।
हाम्रो नेपालमा त बाइक धेरै होला है, यहाँ चाहिँ पुरै गाडी नै गाडी छ तर म्याक्सिमम्। त्यहाँ गाडी कुरिरहेछ टक्क होइन, गाडी चढिदिने हो हिँडिदिने हो के छ र, त्यहाँबाट फेरि हिँडिदिने हो। आजको भ्लग चाहिँ अलि लामो लामै होला जस्तो छ, उहाँ पारी पुग्दा अब केही छैन, कहिलेकाहीँ यसो लामो लामो भिडियो पनि हेर्नुपर्ने हुन्छ होइन गाइज। खासै ठुलो भ्लगर चाहिँ होइन, यसो सानोतिनो भ्लगर हो, यसो माया गरिदिनु होला, अरू त के भन्नु।
माया चाहिँ के गालामा गर्ने हो कि केमा?
माया भन्नु मतलब गाला सालामा होइन, त्यो लभ सब गर्ने भने होइन कि मेरो मतलब अब यसो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भनेको।
अब बिहेमा हो, अब जन्ती जाने हो, सिधै जन्ती भात खाने हो। एक महिनापछि छोराको बाउ भनेपछि अनि
कहाँ एक महिनामा छोराको बाउ हुन्छ?
एक वर्ष कि एक वर्ष,
एक वर्ष भन्नु न अनि कहाँ बिहे गरेर भोलिपल्ट अनि एक महिनामा फेरि छोरोहरू।
एक महिनामा त थाहा हुन्छ नि त मान्छे।
ठ्याक चाहिँ अलि भएन, यो चाहिँ अलि भएन।
हुन्छ, सबैले माया गर्छन्।
यहाँ बस कुरिरहेछ, बस चाहिँ टक्क फ्रीमा चढ्नु पाउँछ, पैसा पर्दैन, पैसा तिर्नु पर्दैन गाइज होइन। सो यस्तो गयो, ट्याक्क स्क्यान गऱ्यो अनि चढ्यो। ल पैसा तिर्नु पर्दैन पो यो बसमा होइन, टक्क बस चढ्यो हिँड्यो। हामी कहाँ झर्ने? आमामामा नसक्ने, दोङ ब्रान्ड दोङ राजा हो नि त, त्यही भएर हामी कहाँ यहाँ झर्ने अगाडि कि उतै उता जाने?
होइन, हामी जानुपर्ने उसमा रोयलमा,
कहाँ अनि कहाँ यहाँ रोयल छ त?
रोयल।
हामी त गइसक्यो अस्ति रोयलमा, विजय आस्याङ म त्यहाँ गएर खानासाना खाएर आइदिएको हामी त।
त्यस्तो गणेश आस्याङ तिनजना
विजय आस्याङले खाना खानुभयो, मैले चाहिँ मिक्स चाउमिन खायो, गणेश आस्याङले मोमो खानुभयो। अनि त्यसपछि हामीले त्यहाँ रुमसम्म छोडिदिनु भयो, अनि मामा चाहिँ जानुभयो, हामी चाहिँ त्यहीँ बस्यौँ।
अधिकारी आस्याङ।
अनि तपाईँ हिजो छुट्टी भएको मान्छे किन ड्युटी जानुभएको? किन जानुभएको? यहीँ झर्ने? जाउँ। यतै झर्ने भनेपछि त अब के गर्नु, झर्दिनै पर्यो गाई होइन। यस्तो छ, कतार सरकारले मान्नुपर्छ हौ, 2 रुपियाँमा मेट्रो चढ्नु पाएको छ, जता झरे पनि मतलब छैन होइन। बस भने सरर यो टक्क स्टेसनै पछि एरियै पछि छ होइन, स्टेसनसम्म टक्क ड्रप गरिदिन्छ, पिक गर्छ, रुपियाँ लाग्दैन।
यो फेरि धुवाँ रहित बस है।
पुरै इलेक्ट्रिक हो, इलेक्ट्रिक, पुरै इलेक्ट्रिक बस हो, अब सकेन।
फेरि धुवाँ रहित भनेको पेट्रोलबाट चल्ने भने इलेक्ट्रिक बस हो। यति चाहिँ दिनुपर्छ
यो एरिया चाहिँ हाम्रो आस्याङहरूको पुरानो एरिया हो, एकदम यो फेमस एरिया हो।
हाम्रो माइत हो यो।
अनि यहाँ माथि चाहिँ यो चोकलाई चाहिँ तामसालिङ चोक भन्छ आस्याङहरूले, चिया खाने अड्डा हो। तामसालिङ चोक चाहिँ किन भयो भन्दाखेरि त्यहाँ अब हाम्रो आस्याङहरूको ग्रुप ग्रुप हुन्थ्यो अरे कि त्यहाँ तामाङहरूको 20-30 जना हुन्थ्यो अरे दिनमा, चिया खाने गफ हान्ने छलफल हुने होइन, कहाँ भेट्ने भन्दा तामसालिङ चोकमा होइन।
20 देखि 30 जना हुन्छ दिनमा एक लट। शुक्रबार त 50-60 जना तामाङ हुने।
सलिङ चोक भनेपछि फेमस। यो भने हाम्रो विजय आस्याङको सहर हो यो एरिया। अहिले चाहिँ हामी यही सहर भ्रमण गर्दै विजय आस्याङको रुममा जानेछौँ टक्कसँग।
यहाँ अफर लागेको।
के offer? Blanket offer, blanket offer लागिरहेको
यहाँ गर्मी लागेपछि ब्ल्याङ्केट अफर हुन्छ भने जाडोमा कहाँ
जाडोमा त सिजन हुन्छ नि हौ आस्याङ।
फेरि यहाँ एसी चलाएपछि के सिजन के आउँछ? गर्मी चिसै पानी।
हुन त हो, जतिखेर नि गर्मीमा पनि एसी, चिसोमा पनि एसी हुन्छ। अब यो ब्ल्याङ्केट ओढ्ने भने पहिला पहिला हो गाउँतिर चाहिँ, अहिले त खासै यहाँ पुरा अफर चलिरहेको छ गाइज ब्ल्याङ्केटहरू। अब यहाँ घुम्दै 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 हामी सोर्मा खाने ठाउँतिर आइसक्यो यहाँ पुरै। ए रे नि पुरै पुरानो भइसक्यो है, पुरानो पुरानो घरहरू छ।
यो त्यो पनि त्यो पनि बिग्रेर दुईचोटि
अनि खुब दामी सिलाउँछ भन्थ्यो त, अनि
होला।
राम्रो सिलाएको भए त अनि काम लाग्थ्यो नि। पुरै त्यो सर्ट लगाएर ह्यान्डसम भएर एकचोटि कहाँ जानुभयो त्यो सर्ट लगाएर?
5 दिन ट्रेनिङ गऱ्यो,
त्यति हो, नेपाल पुग्यो होला त्यस्तै त्यो सर्टमा।
नेपाल पुगेन त्यो सब।
पुगेन? नेपाल नपुगेर कहाँ पुग्यो? यहाँको
फेरि जानुभएको थियो होइन? कहाँको छैन त जाने भने
यहाँ भेटिसक्यो फेरि। कहाँको छुट्टी हो र? अस्ति नै आइसक्यो होइन त्यहाँ शर्मा खाने ठाउँ। Kabayan, kamusta ka? Mabuti? गाह्रो छ। ल यो त यी बन्द मेन्टेनेन्स रे, त्यही भएर पो त्यहाँ गएर घाम तापिरहेको रहेछ सुड्डो।
ए त्यो बुढो त बन्द नत्र यहाँ चिया बेच्ने बुढो कहाँ छ?
Salt and pepper hotel. यहाँनिर पहिला सानो घर थियो, यहाँ अहिले यत्रो घर दामी।
मस्जिद
ए मस्जिद हो रे यो, हो
मस्जिद थियो, त्यो भत्काएर घर बनाएको मस्जिद हो।
दामी छ। खै जे भयो नि थियो। यहाँतिर ऊ गोरुको मासु, गोरुको मासु टक्क झुन्डा छ ऊ, यसरी बेच्छ यहाँ चाहिँ।
यो गोरु पसल भनेको यो
अब हाम्रो नेपालमा चाहिँ गोरु गाई गोरु काट्न एकदम मनाइ छ, किनकि नेसनल एनिमलमा क्याटेगोरी राखेको छ उसलाई चाहिँ। त्यही माथि पनि हिजो अस्ति भर्खर काभ्रेमा के गोरु काटे अभियोगमा है के काटे भनेर समाएको रे भन्ने न्युज पनि आएको थियो। यहाँ चाहिँ यत्रो यत्रो पोस्टर राखेर टक्क बेच्छ यहाँ त, मतलब न नारे, टक्क किन्ने हो खाने हो, मतलब न नारे। ठुलोवाला कुखुरा।
कता हो तपाईँ? यहाँ छुट्टै दिने यसरी सुतेर हुन्छ
अब ठ्याक्कै विजय आस्याङको कोठामा पुग्न लागिसक्यो।
बिहान के भन्नुहुन्छ क्या?
ल गाइजहरू आजको भ्लग यहीँ सकिन्छ अब होइन, यस्तै छ। सबैजना राम्रोसँग बस्नु होला, स्टे सेफ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी बस्नुहोस्। सो आजको भ्लग यहीँ टुङ्गिन्छ। अनि भ्लग मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त गाइजहरू। बाई बाई, लस्सो फ्याफुला।